अनिल र आमा सोमालाई म अगाडि बढाउन चाहन्छु है।
खै आमा बुवा?
अनि वचनमा लेखिया छ, अनि बुवा आमाको एबिसीमा लेखेको छ, अनि सधैँभरि बुवा आमाको आशीर्वाद, परमेश्वरको अनुग्रह छोराछोरीमाथि हुनुपर्छ र छोराछोरी बुवा आमाको आज्ञाकारितामा जिउँछ भने पृथ्वीमा दीर्घायु हुनेछ भनेर परमेश्वरको वचनमा लेखेको छ। हामी एकछिन हामी प्रार्थना गरौँ है। हामी सबै मिलेर हामी प्रार्थना गरौँ र सुभाषमाथि परमेश्वरको अनुग्रह र बुवा आमा र मण्डलीको आशीर्वाद सधैँ रहोस्। यहाँदेखि उसोको जीवन पनि परमेश्वरमा निरन्तर रूपमा बलियो भएर जिउन सकोस् भनेर हामी प्रार्थना गरौँ है त। महान परमेश्वर बुवा प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। जुन दिन आमाको गर्भमा तपाईँले सुभाषलाई तपाईँको थम लगाएर पठाउनु भयो अनि जन्मेर आजको दिनसम्म यसरी हुर्कँदै बढ्दै आउनुभएको छ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। बुवा आमाको साथमा बुवा आमाले असल गोठालाको भूमिका खेल्नु भएको छ। तपाईँले दिनुभएको उपहारलाई आजको दिनसम्म कुनै पनि टुटफुट हुनु दिनुभएको छैन। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजदेखि उसोको सुभाषको सम्पूर्ण जीवन उहाँ हिँड्नुपर्ने बाटो उहाँले प्रार्थना गर्न चाहन्छु। पवित्र आत्माको ज्ञान, बुद्धि, अभिषेक जहिले पनि सुभाषको जीवनमा भएको होस्। ज्ञान।
ल, ल, काट्यो काट्यो, ल ल ल। आम्मामा।
ल समातिदिएर काटेर खुवाइदिनु अनि।
अनि ऊ भेनालाई नि खुवाउ त्यहाँबाट लास्टमा। ऊ मम्मीलाई खुवाउ न, आगे आगे हातले खुवाइदियो हुन्छ। ल, खुवाइदिनै पर्छ है।
त्यो भित्र सक्यो। न त यसमा काट्नुपर्छ है, यसमा।
ल, मम्मीलाई खुवाइदियो सुभाष।
पछि छ नि, खाना खाने बेला दिन्छ। अनि तपाईँले होइन, त्यो चाहिँ।
ल ल ल।
तल राख, तल राख।
ल ल, खै भेना कहाँ गयो भेना? ओ भेनाजी, भेनालाई खुवाउनु सालोले यहाँ। ल ल, ओ ताली ताली सालो भेना।
हुन्छ, अनि बाँकी केक चाहिँ हामी खाना खाँदाखेरि त्यहाँ बाँड्छ है।
ल।
विशेष गरी बच्चाहरूलाई पुग्छ होला, सबलाई खुवाउँदा पुग्छ होला है। हुन्छ, हामी।